चाहिँ बेबोको एउटा भिडियोमा स्ट्राइक हानेको छ होइन।
बेबो भ्लग्सको केही पनि छैन क्या, श्रेष्ठसँग टक्कर लिने पर्ने त्यस्तो केही पनि छैन क्या।
बेबोको सपोर्ट गर्छु, मलाई साह्रै मन पर्थ्यो सुनिता पनि पहिला, तर
सुनिता राई श्रेष्ठले रियलाइज गरेर सरी भनेर एउटा
Everyone guys, back to my channel. हजुर टाइटल हमरो बुझिहाल्नु पक्कलाई सुनिता राई श्रेष्ठको र बेबोलाको कन्ट्रोभर्सीको बारेमा हजुर थाहा होला। यो फुल्ली एड भइसकेको छ यस रिगार्डिङ होइन सोसियल मिडियामा होइन टपिकै भएको छ होइन। यस रिगार्डिङ होइन नेपाली पब्लिकहरूले पनि के रिप्लाईहरू गर्नुभएको छ। फर्स्ट अफ अल त्यो क्लिपहरू बुझिहाल्नुहुन्छ, त्यो पछि म पनि के कुराहरू भन्नेछु।
बेबोको र सुनिता राईको चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेको रहेछ होइन, त्यो मैले चाहिँ थाहा पाएँ होइन। तर त्यसको रिजन के हो चाहिँ त्यो मलाई थाहा छैन कि। अब जस्तै अब त्यो सुनिता राईले चाहिँ अब मैले चाहिँ कति बुझेँ भने सुनिता राईले चाहिँ बेबोको एउटा भिडियोमा स्ट्राइक हानेको छ अरे होइन। अब के कारणले स्ट्राइक हाने त्योभन्दा अगाडि कन्ट्रोभर्सी थाहा छैन क्या, त्यही भएर नबोलेको हो क्या म। अब यसमा गल्ती कसको छ भनेर अब पुरै पहिला त थाहा पाउनु पर्छ नि त होइन, यतिको हचुवा भरमा अब एउटाको सपोर्ट गरेर भन। अब मैले भिडियो चाहिँ दुवैको हेरेको थिएँ होइन, तर त्यो सुरुमा एउटा खोइ भिडियो हालेको रहेछ बेबोले, अनि उताबाट चाहिँ स्ट्राइक हानिदिएको रहेछ होइन। अब त्यो भिडियोमा के भनेको थियो त्यो मलाई थाहा छैन। अनि त्यहाँबाट सुनिता राईले नि खोइ अब रुँदै भिडियो हालेको छ, बेबोले नि रुँदै रुँदै भन्दा नि अब त्यही तरिकाले हालेको छ होइन। सुनिता राईले नि अब मेरो बोजूले यति माया गर्थे उति माया गर्थे भनेर हालेको छ। फेरि उता बेबोले फेरि सुनिता राईलाई यस्तो किन गर्नुभयो यताउति भनेको छ होइन। अब मैले चाहिँ त्यहाँ देखेको भनेको स्ट्राइक हानेको रहेछ होइन। अब स्ट्राइक भनेको चाहिँ अब एउटा युट्युबरको लागि भए पनि टिकटकको लागि भए पनि जसको लागि भए पनि होइन, टिकटकमा पनि स्ट्राइक आउँछ, युट्युबमा पनि स्ट्राइक आउँछ। अब हुन्छ नि, अब युट्युबले त कति धेरैको होइन हुन्छ नि, जसले युट्युब अलि राम्रो चलेको छ उनीहरूको त घरै त्यसैले चलेको हुन्छ होइन। घरै त्यसैले चलेको हुन्छ भन्दा नि उनीहरूको कामै त्यही हो क्या, कामै अब जस्तै अब हामीले अब यहाँ अरू ठाउँमा गएर काम गर्छौँ त्यो त्यस्तै हो क्या, त्यो एउटा अफिसमा अफिसै मान्ने हुन्छ क्या युट्युबलाई होइन। अब त्यसै गर्दा स्ट्राइक हानिदिएको रहेछ होइन। अब अलिकति मिलेर गरेको भए अब स्ट्राइक अब त्यो हटाउन नि मिल्छ क्यारे, अब त्यो के गर्छन् त्यो उनीहरूलाई थाहा होला होइन। म चाहिँ नबोलेको कारण चाहिँ मलाई सबै थाहा छैन कि कसरी भिडियो नि सेयर गरेको छैन, त्यो अगाडि के भएर कन्ट्रोभर्सी सुरु भयो हुन्छ नि, अब कहाँ कहाँ चलिरहेको छ। अब मैले हेर्दा चाहिँ अहिले हिजो अस्ति हेरेको थिएँ मैले नि के चाहिँ भएको रहेछ भनेर। अब बे पनि रोएर हालेको छ, उता सुनिता राई पनि रोएर हालेको छ, हेरेको खोइ अब यस्तो यस्तो भने यस्तो यस्तो भने तपाईँले किन यस्तो गरे मात्र भने दुवै ठाउँमा होइन। तर मलाई चाहिँ थाहा छैन कि त्योभन्दा अगाडिको एउटा भिडियो थियो अरे, त्यो चाहिँ डिलिट भयो अरे हाम्रो बेबोको होइन। अनि त्यहाँबाट सुनिता राईले नि अब रुँदै हालेको छ, यताबाट पनि रुँदै हालेको, त्यही भएर खै मैले त्यो थाहै नभएर क्या कि त मलाई सबैले भिडियो सेयर गर्नु होइन, कसैले भिडियो नि सेयर गरेको छैन होइन। अब खै के के क्लिपहरू हालेर खै यो क्लिप पनि मैले तपाईँको युट्युबबाट उठाएको होइन हुन्छ नि यताउति भनेर बेबोले भनिरहेको थियो। अब कस्तो क्लिप थियो होइन, के भनेको थियो त्यसमा मलाई केही पनि थाहा छैन, त्यही भएर मात्र नबोलेको हो क्या होइन। इफ थाहा भयो भए त बोल्थेँ म। अब यत्तिकै हचुवा भरमा यो चाहिँ रङ यो चाहिँ राइट भनेर भन्न मिल्दैन होइन। अब सबैले चाहिँ बेबोलाई नै सपोर्ट गरिराखेको रहेछ। अब बेबोले पनि त्यहाँ भनिरहेको थियो अब तपाईँलाई यति धेरै हेट कमेन्ट आइदियो होइन, तपाईँले डिलिट हान्दा हान्दा जति राम्रो राखेको छ त्यसरी हुँदैन यताउति भनिरहेको थियो। सबैले चाहिँ बेबोलाई सपोर्ट गरेको रहेछ होइन, तर मलाई चाहिँ थाहा छैन क्या, त्यही भएर मैले नबोलेको, नरिसाउँ। इफ मैले अब सबै इन्फर्मेसन थाहा पाएँ भने भिडियो बनाउँछु, टेन्सन नगर्नु है।
यो नेपाली भ्लगरहरू जति हुनुहुन्छ होइन, सबैजनालाई सम्मान छ र म रेस्पेक्ट गर्छु सबैजनालाई होइन। तर अहिले यो जुन कन्ट्रोभर्सी चलिरहेछ नि त सुनिता राई श्रेष्ठ र यो बेबो भ्लग्सको होइन, यसमा चाहिँ बेबो भ्लग्सको केही पनि छैन क्या। बेबो भ्लग्सले सुनिता राई श्रेष्ठसँग टक्कर लिने पर्ने त्यस्तो केही पनि छैन क्या। बेबो भ्लग्ससँग के छ र? केही नै छैन क्या। सुनिता राई श्रेष्ठसँग चाहिँ उसको आफ्नो सासु छ होइन, उसको इन्डियन लाउरे चाहिँ ससुरा हुनुहुन्छ, उहाँहरूसँग अलिकता धेरै धन सम्पत्ति छ। अनि बेबो भ्लग्सले चाहिँ अनि सुनिता राईसँग चाहिँ टक्कर लिएर हुन्छ त? छोडिदिनुहोस् क्या टक्कर लिन। तपाईँले टक्कर लिन त एक कुरा मिल्दै मिल्दैन क्या, टक्कर लिन छोडिदिनुहोस्। के विधि घमण्ड बढेको हो कि? के विधि घमण्ड बढेको हो? म पनि श्रेष्ठै हो त, के मैले श्रेष्ठलाई सपोर्ट गर्नु होइन नि। जसको राम्रो व्यवहार छ, जसले राम्रो व्यवहार गर्छ, हामी अडियन्सहरूले त उसको व्यवहार हेरेर होइन, उसको व्यवहारलाई रेस्पेक्ट गरेर उसको व्यवहारलाई माया गरे हो क्या होइन। मान्छेलाई व्यवहार माया गरे होइन नि त, अनुहारलाई माया गरे होइन नि त। म पनि श्रेष्ठै हो, मैले अब के श्रेष्ठ भनेर श्रेष्ठलाई माया गर्नु होइन नि त। हामीले व्यवहारलाई माया गर्छौँ क्या। हुन त म एकअर्कामा यो नराम्रो त्यो नराम्रो भनेर छुट्याउन आएको त होइन होइन। तर के हो भने यो युट्युबरको भनेको केही नभए पनि क्या 6-7 लाखजना अडियन्स हुन्छ। तपाईँहरूले चाहिँ एक वचन बोल्यो भने 6-7 लाख अडियन्सहरू चाहिँ तपाईँको आवाजलाई सुन्छ क्या, तपाईँहरूले भनेको सुन्छ क्या। सो त्यही भएर एउटै प्लेटफर्मको मान्छेहरू एकअर्काको खुट्टा तान्ने दुनियाँ थरी यताउति गर्न छोडिदिनुहोस् होइन। बरु तपाईँहरूसँग अडियन्सहरू हुनुहुन्छ, तपाईँहरूले केही भने पनि तपाईँहरूको आवाज सुनिदिनुहुन्छ होइन, सुन्नुहुन्छ।
बरु अहिले देशमा यस्तो परिस्थिति आइरहेको छ होइन, बरु भ्लगरहरू मिल्नुहोस् होइन। देशमा यस्तो अप्ठ्यारो परिस्थिति आउँदाखेरि तपाईँहरू मिलेर एउटा केही राम्रो आवाज उठाउनुहोस् होइन, आफ्नो आवाजहरू राख्नुहोस्। किनभने तपाईँहरूसँग केही नभए पनि 6-7 लाखजना त अडियन्सहरू हुनुहुन्छ यार, उहाँहरूले सपोर्ट गर्नुहुन्छ क्या। अहिले देशमा यस्तो परिस्थिति आइरहेको छ, यस्तो नियम कानुनहरू आइरहेको छ होइन, एकले अर्कालाई बोल्न नपाउने, अब नेताहरूले चाहिँ नराम्रो गरिहाल्यो भने नि अब हामी जनता चाहिँ मुख बन्द गरेर बस्नुपर्ने भन्ने नियम आएको छ। बरु यस्तो कुराहरूलाई उठाउनुहोस् क्या तपाईँहरू होइन। यो एक अर्कालाई कुरा काटेर खुट्टा तानेर ए तँभन्दा म ठुलो, मेरो बाउ यस्तो, मेरो आमा यस्तो, मेरो सासू ससुरा यस्तो भनेर बस्नुभन्दा पनि तपाईँहरू चाहिँ एकअर्काको खुट्टा तान्न छोडेर चाहिँ मिलेर होइन, अब अलिकता समाजको लागि पनि केही गरौँ भन्ने खालको सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, सबैको हुन्छ क्या होइन। र जे जस्तै भए पनि आफ्नो गल्ती जसको छ गल्ती स्वीकारेर नै अघि बढ्दाखेरि राम्रो होला भन्न चाहन्छु होइन। अब यो कन्ट्रोभर्सी सन्ट्रोभर्सी छोडेर होइन, अलिकता फरक ढङ्गले होइन, अडियन्सहरूलाई पनि चित्त बुझ्ने तरिकाले चाहिँ राम्रोसँग अगाडि बढ्न होला भन्न चाहन्छु। यस दुवैजनालाई मात्रै नभएर यो सम्पूर्ण भ्लगरहरूलाई क्या है, म चाहिँ त्यही भन्न चाहन्छु। ल।
त्यसो भए त अब उहाँको घरमा त कोही पनि नजानु पर्ने भयो, किनभने गइसक्दाखेरि त उहाँले त कन्टेन्टको लागि आएको कार्तिके जस्तै भएर लखर लखर भनेर सोच्नु हुँदो रहेछ होइन। हेरेला फेरेला पनि गर्दिनँ, कार्तिके नै होइन म होइन। त्यो भएर म चाहिँ बेबोकै सपोर्ट गर्छु। मलाई साह्रै मन पर्थ्यो सुनिता पनि पहिला, तर
सुनिता राई श्रेष्ठले रियलाइज गरेर सरी भनेर एउटा छोटो भिडियो पनि बनाइसक्नु भएको छ। र सुनिता राई श्रेष्ठको विषयमा कुरा गर्दाखेरि म त्यति धेरै परिचित व्यक्ति होइन उहाँसँग, तर पनि केही समय अगाडि हामी उहाँलाई भेट्न जाँदा उहाँसँग भेटिसकेपछि उहाँको हुन्छ नि व्यवहार, उहाँले आफूभन्दा ठुलो मानिसलाई गर्ने रेस्पेक्ट देखेर चाहिँ म चाहिँ बहिनीलाई एकदमै राम्रो मान्छेको रूपमा हेर्छु। भलै अब यो पछिल्लो घटनाक्रमहरूमा के कसले के कता के कसो हो भन्ने कुराहरू आफ्नो ठाउँमा तपाईँहरूको होला, तर मलाई मेरो फर्स्ट इम्प्रेसन बहिनीलाई भेट्दाखेरि एकदमै राम्रो नै रह्यो। उहाँले एकदमै हामीलाई वार्म welcome गर्नुभएको थियो र उहाँले हामीलाई बोलाउनु पनि भएको होइन। बाई the way हामी आफै टुबी गेमर भाइले हामी जानुपर्छ दाइ भेट्न दिदीलाई भनेर भनिसकेपछि हामी गएका हौँ। र अब यस्तो पनि एउटा अर्को तितो यथार्थ भनौँ अथवा के भनौँ, एउटा यथार्थ कुरा के छ भन्दाखेरि युट्युबर्स बिचमा चाहिँ एउटा कन्टेन्ट क्रिएसनको कुरा काहीँ न काहीँ जोडिन्छ, एउटा सामिप्यताको कुरा, आफन्तजनको कुरा या सबै कुराहरू आफ्नो ठाउँमा छ। त्यो सबै कुराहरूलाई एउटा सेन्सिबल वेमा हेरेर कतिपय अवस्थामा ल भेट भयो, कन्टेन्ट क्रिएट गरौँ न, केही बनाउँ, कोलाबोरेसन गरौँ भन्ने कुराहरू डेफिनेटली हुन्छन्। त्यही सन्दर्भमा हामी चाहिँ टुबी भाइको चाहिँ एउटा रिक्वेस्टमा हामी गएका थियौँ। उहाँले बोलाउनु भएको पनि होइन, तर हामी त्यहाँ पुगिसक्दाखेरि उहाँको घरमा सबै सपरिवारले राम्रो हामीलाई welcome गर्नुभएको थियो। र मैले भन्न खोजेको चाहिँ सुनिता राई श्रेष्ठ बहिनी पनि अहिले अलिकति बढी नै उहाँले गाली खाइराख्नु भएको मैले देखिरहेको छु। त्यति नराम्रो मान्छे पक्कै पनि होइन, किनभने फर्स्ट भेटमा जुन खालको उहाँको एउटा वेलकमिङ त्यो एउटा त्यो इन्भाइरोमेन्टमा त्यो खालको एउटा उहाँको बिहेभियर थियो, त्यो खालको उहाँको हामीप्रतिको एउटा रेस्पेक्ट थियो, त्यो मलाई त एकदमै राम्रो लागेको थियो। र बहिनीले मलाई पछि आफै इन्स्टाग्राममा फलो पनि गर्नुभयो। हाम्रो त्यसपछि धेरै संवाद नभए पनि बहिनीलाई मैले एकदमै राम्रो रूपमा नै हेरेको छु। त्यसकारण अब बेबो बहिनी भन्दा अलिकति सुनिताजी सिनियर हुनुभएको हिसाबले पनि अब बहिनीले पनि कहिलेकाहीँ दिदीलाई चाहिँ अलिकति मान सम्मान गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको मतलब फेरि बेबो बहिनी पनि नराम्रो भन्ने पक्कै पनि होइन। उहाँको अलिकति मैले एक दुईवटा भ्लग्स हेरेको छु, त्यस्तो धेरै त दुवैजनालाई मैले फलो गर्न पाउँदिनँ। अहिले फेरि पनि कसैको पक्ष र विपक्षमा केही कुरा पनि भन्न यहाँ आएको होइन, दोषी को हो भन्न पनि आएको होइन, गल्ती कमी कमजोरी कसको हो भन्न पनि आएको होइन, किनभने हामीलाई त्यो कुरा थाहा पनि हुँदैन। तर मैले फेरि पनि अन्तिममा भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू मिल्नुको विकल्प छैन, तपाईँहरू दुवैजनाले राम्रो गरिराख्नु भएको छ।
कन्ट्रोभर्सीमा आइरहेको हैन बेबो ब्लग र सुनिता ब्लग धेरैजनाले भिडियो उठाउनु भइरहेको छ, आफ्नो विचारहरू दिनु भइरहेको छ हैन, त्यो सबैको अधिकार हो। अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो विचार सुन्नुभन्दा पहिले यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला अनि पुरै हेरिदिनु पनि होला। मेरो विचारमा चाहिँ बेबो ब्लग चाहिँ एकदम सही लाग्छ है, अनि सुनिता ब्लगलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन। यसै हेर्नु होइन, बेबो ब्लग अहिले यस्तो अवस्थामा छ, उसको आर्थिक अवस्था हरेक कुराहरू चाहिँ त्यही एउटा युट्युब च्यानल थियो कि यति धेरै मेहनत गरेको थियो, तर होइन सुनिता बहिनीले चाहिँ उहाँको भिडियोमा चाहिँ कपिराइट गरेर चाहिँ उहाँको युट्युब च्यानलबाट भिडियो रिमुभ गर्न लगाएर चाहिँ अहिले उहाँको यस्तो युट्युब च्यानल नै यति धेरै असर पार्ने खालको काम गर्नुभएको छ। सुरुमा खेल उहाँले खेल्नुभयो अनि उहाँले अर्को एउटा वचन चाहिँ के भन्नुभएको छ भने म चाहिँ एउटा संस्कारी परिवारको, म एउटा कसैको बुहारी, मेरो यति धेरै मान सम्मान छ होइन, यस्तो अवस्थामा यस्तो गर्नुभयो म एउटा बालबच्चा हुँदाखेरि। तपाईँले भन्नुभएको कुरा सही हो, तर एउटा कुरा पनि त्यसमा प्रश्न खडा हुन्छ।
परिवार सबैको लागि यति नै महत्त्व हुन्छ, संस्कारी सबै हुन्छ है, बुहारी सबैको होला, तर होइन गरिब होस् चाहे त्यो छाना मुनि किनेर होस्, परिवार उसको मान मर्यादा सबैको लागि एउटै हुन्छ। त्यो कसै धनी गरिबको लागि अलग हुने होइन। अनि अर्को कुरा, त्यो बहिनीले चाहिँ थथर थथर डुलेर चाहिँ विभिन्न किसिमका भ्याक्क जस्तै उब्रेर चाहिँ यस्ता किसिमका भिडियोहरू बनाउने टाइम छैन, विभिन्न किसिमका कुराहरू छ यहाँ होइन। अनि मेरो घरको वरिपरि आएर किन भिडियो बनायो यस्ता कुराहरू गर्नुभएको छ। यदि ब्लगर भएपछि तपाईँ पनि ब्लगर हो, ब्लगर भइसकेपछि बाटोमा हिँड्दाखेरि, बाटो त सार्वजनिक त हो नि, बाटोमा हिँड्दाखेरि उहाँले भिडियो बनाउनु तपाईँको घर आयो होला, तर उहाँले त भनेको छैन नि यो तपाईँको घर हो, यो गली हो भनेर। तर तपाईँले यो बुझ्नुपर्ने हो होइन। तपाईँ अहिले आफैले बोलेको बोली, आफैले गर्नुभएको वचनले चाहिँ तपाईँलाई आफैले असर परिरहेको छ र आफै हार्नु परिरहेको छ, यति याद राख्नु। अनि अर्को कुरा पनि सुनिता बहिनी, धनको घमण्ड नगर्नु, कमाइको घमण्ड नगर्नु। युट्युब भनेको चाहिँ कतिखेर कसको कमाइ कति हुन्छ त्यो थाहा हुँदैन है। के बेबो ब्लगले चाहिँ एक महिनामा कमाएको एउटा उहाँको उसको त्यो कमाइ त उसले गरेको परिश्रमको कमाइ चाहिँ तपाईँको एउटा भिडियोले कमाइमा पनि तपाईँको कमाइ त त्यो बहिनीले खाएको छैन नि त। यति धेरै एटिट्युड नदेखाउने कि परिश्रमको होइन, परिश्रमको एउटा पैसा भनेको चाहिँ थोरै होस् धेरै होस् त्यो एकदम अमूल्य हुन्छ कि, यति याद राख्नु होला। तपाईँ जुन अवस्थामा छ, तपाईँले यति स्ट्रगल गरेर जुन अवस्थामा तपाईँले आफ्नो नाम अनि युट्युबले यति माथि पुऱ्याउनु भएको छ नि, तपाईँ झर्न पनि त्यति टाइम लाग्दैन है, यति याद राख्नु होला। तपाईँहरूलाई आफ्नो ठाउँमा आफ्नो विचार राख्नु होला है। कस्तो लाग्छ मेरो विचार चाहिँ, मेरो विचारमा दुवैजना मिलेर बस्नु, तर होइन यस्तो जिद्दीपना, यस्तो किसिमको एटिट्युड देखाएर अरूको लाइफ, अरूको पेटमा चाहिँ खुट्टा हान्ने काम चाहिँ कहिले पनि नगर्नु होला। तपाईँको कमाइ खाएको छैन बेबो ब्लगले, यति याद राख्नु होला। भिडियो सक्दो सेयर गर्नु होला, तपाईँहरूको आफ्नो विचार राखिदिनु होला है।
क्लिपहरू च्यानल बोकोलाई यस रिगार्डिङ होइन म पनि के भन्न चाहन्छु भने कन्ट्रोभर्सीले अगाडि नबढाउँ भन्न चाहन्छु। यति नै मैले भन्न चाहेँ होइन। अनि के भन्न चाहन्छु भने एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ होइन। अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, एउटा सब्सक्राइबरले फेरि हामीलाई भिडियो हाल्ने मन लागिरहेको हुन्छ होइन। यति भन्दै म पनि भिडियोमा चाहिँ बाई बाई, नेपाल, भोलिको भिडियोमा भेटौँला है त।